My God, बाहिर अति नै धुलो चलिरहेको रहेछ, घाम पनि छैन है। अनि नुहाएँ है, नाङ्गे फुतुङ्गे भएर। बाथरुममा नाङ्गै नुहाउनु पनि कस्तो मजा आउँछ है, आमामा छुट्टै मजा आउँछ नि यार। र बुढी छैन मेरी नेपालमा, म यहाँ कति सम्झिरहन्छु मेरो बुढीलाई। तिमी उता म यता ज्यान त टाढा छ। सो यो भन्ने कुराहरू अब सुन्दा अलिक अड लागे पनि एभ्री वान मिस होइन, सबैले सम्झिन्छ आफ्नो बुढीलाई, आफ्नो फ्यामिलीलाई होइन, जसलाई धेरै माया गरिन्छ होला। अब यस्तो सम्झिहालिन्छ नि है। अब यस्तो नराम्रो नसोच्नु होला है, अब त्यस्तै हो, अब धेरै सम्झिन्छु म। Hello guys, this is me Govinda Rai. So आज चाहिँ तपाईँहरूलाई अब नयाँ ठाउँबाट चाहिँ म भ्लग स्टार्ट गर्दैछु कि। यो चाहिँ अब हाम्रो बाथरुम हो, यहाँ म अब नुहाउन लागेको नि त। सो तपाईँहरूले मलाई यति धेरै माया गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन, यति धेरै माया गर्नुहुन्छ भन्ने लागेको थिएन, किनकि मेरो भिडियोमा 2 देखि 3 भ्युज मात्रै आइरहेछ, म के गर्नु। सो एनिवे, तर पनि म हार खाँदिनँ होइन, मर्ते दम तक म लडिरहनेछु, कोसिस गरिरहनेछु, एक दिन न एक दिन म सक्सेस हुनेछु भन्ने मलाई आश लागेको छ। त्यही भएर म भिडियो बनाउँछु, म भिडियो हाल्छु, दिनै हाल्छु, दिनै हाल्छु, दिनै हाल्छु। तपाईँहरूले हेरे पनि नहेरे पनि म हाल्छु, किनकि मलाई भिडियो हाल्नु छ। तपाईँहरूको काम हेर्ने हो, प्लिज हेरिदिनु होला, सपोर्ट गरिदिनु होला यो गाउँले केटालाई है, सबैजनाले माया गरिदिनु होला। म अब हल्का अब आज मेरो छुट्टी हो, सबैजनालाई जानकारी गराउँदा मेरो आज छुट्टी र अब रमाइलो गर्नुपर्ने हुन्छ, भातसात पकाएर खानुपर्ने हुन्छ, यसो बाहिरतिर डुल्नु जानुपर्ने हुन्छ होइन। अब डुल्नु त कहाँ जानु एक्लै। सो अब म नुहाउँछु है गाइज, नुहाएको चाहिँ नहेर्नु होला, मलाई लाज लाग्छ है। हेलो गाइज है, अब म चाहिँ नुहाइसकेँ टक्क, अब यहाँ टक्क पानी बसाएको छु। अब के गर्नु र मैले पानी बसायो भने टक्क यो हिजोकै मामा क्या, अब हिजोकै मामा चाहिँ फाल्नु माया लाग्यो, अब फाल्नु माया लागेपछि मैले खानुपर्ने हुन्छ। अब यसलाई स्टिम गरेर खान्छु है। एक्स्ट्रा भात झरेको टक्क स्टिम गरिन्छ, एउटा स्ट्रिम होइन स्टिम गरिन्छ यार यसलाई। है अब स्टिम गरेर खाइने हो। अनि म सब्जी बनाउँछु। सब्जी के के छ त? लिफ्ट त जहिले चढ्नै पर्ने हुन्छ। आज छुट्टी, मेरो छुट्टी मनाउँदैछु गाइज। कतिचोटि भन्नु यार, कतिचोटि भन्नु। सबैजनाले हेरेर मलाई साथ दिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको मलाई एकदम खाँचो छ है। सो आज डे कति हो? 6। सबैजनालाई मैले आज अब आज कति डे 6 रहेछ होइन, अब भिडियो हाल्न थालेको। ओ my God, बाहिर त अनि पुरा हाउन्डरे रहेछ यार। ओहो हो हो हो, look at the climate. Oh my god, बाहिर अति नै धुलो चलिरहेको रहेछ, घाम पनि छैन है पुरा। ओ सेट सेट, पुरा हुस्सु लागेको जस्तै भइरहेको रहेछ यार, घाम छैन रहेछ नि बाहिर। अनि म चाहिँ यसो बकाला जाउँ भनेर निक्लिएको क्या। बकाला भनेको चाहिँ दोकान हो, दोकानमा टक्क गएर यसो के अब रेड बुल खाइदिनु पऱ्यो भनेको आज। तर बाहिर त पुरा यहाँ उयो हुन्छ क्या, यसलाई भन्छ स्यान्ड स्ट्रम भइरहेको रहेछ, बालुवाहरू उडिरहेछ है, जसले गर्दा चाहिँ घाम लागेको देखेको छैन। नेपालमा चाहिँ अब हुस्सु अब त्यो बादलहरू आएको बेला लाग्दा त यस्तो हुन्छ, तर यहाँ चाहिँ यसलाई स्यान्ड स्ट्रम भन्दो रहेछ क्या। मोबाइल पनि कोही बेला उयो आइराखेको हुन्छ, अब यो के अरे नोटिफिकेसन टक्क क्लाइमेट कस्तो छ भनेर। यस्तो छ क्लाइमेट होइन। भरे उता जानु रमपम रहेछ त यो हो। ओ my God, लगेर खाम के हो? 150 भने फेरि पैसै छैन यो पनि। तेरिका म उयो मात्रै लिन आएँ क्या। यस्तै हो क्या, दोकान आएपछि के लिउँ के लिउँ हुन्छ, जुन लिन आएको त्यही लिएर गइहाल्नु। खै खै ओके, रेड बुल लिइसकेँ। अब यसलाई चाहिँ चिसो होइन तातो बनाएर खान्छु म, किनकि चिसो खानु हुँदैन नि त। चिसो लागिरहेछ मलाई है। चिसो लागेपछि अब यसो मैले अब एक्सट्रिम खाने माने थिएँ क्या नेपालमा, एक्सट्रिमको त्यो हुन्छ नि त। अब तल तल मेटाउनुको लागि चाहिँ म रेड बुल खाँदैछु। रेड बुल चाहिँ यहाँ भनेको कति हाफ केडी भनेको कति पऱ्यो, लगभग 200, 220 समथिङ त्यस्तै पऱ्यो। नेपालमा पनि त्यस्तै त छ होइन गाइज, के भन्छौ? छुट्टी अब के गर्नु, यस्तो छ स्यान्डस्टर्म चल्दै रहेछ टक्क है। त्यसले गर्दा चाहिँ म बाहिर निक्लिनु पनि मिल्दैन। अनि एक त सिभिल आइडी पनि छैन मसँग, त्यसले गर्दा म बाहिर कहीँ पनि जान सक्दिनँ। त्यही भएर रुममै बस्ने हो, आराम गर्ने हो। 11 बजी उठ्यो, लगभग झन्डै 11 बजी उठेको। अनि 11 बजी उठेपछि उठेर टक्क सरसफाइ हान्दै अनि नुहाएँ है, नाङ्गे फुतुङ्गे भएर। बाथरुममा नाङ्गै नुहाउनु पनि कस्तो मजा आउँछ है, आमामा। अझ बुढीसँगै भए त कति मजा आउँथ्यो है बुढी। बुढीले फेरि हेऱ्यो भने मार्छ मलाई, फेरि भरे फोन गरेर ओइ के बोलेको थियो भ्लगमा भन्छ लाज। ओके हो नि यार, बुढी भए कति मजा आउँथ्यो सँगै नुहाउनु। मेरो ढाडमा हात दिन्थ्यो उसले पनि मेरो ढाडमा हात दिन्थ्यो, मैले पनि ढाडमा हात दिन्थेँ, छुट्टै मजा आउँथ्यो नि यार। तर बुढी छैन, बुढी नेपालमा, म यहाँ कति सम्झिरहन्छु मेरो बुढीलाई। तिमी उता म यता ज्यान त टाढा छ। सो यो भन्ने कुराहरू अब सुन्दा अलिक अड लागे पनि एभ्री वान मिस होइन, सबैले सम्झिन्छ आफ्नो बुढीलाई, आफ्नो फ्यामिलीलाई होइन, जसलाई धेरै माया गरिन्छ उसलाई अभियसली सम्झिहालिन्छ नि है। अब यस्तो नराम्रो नसोच्नु होला है, अब त्यस्तै हो, अब धेरै सम्झिन्छु म। चिकन चाहिँ फ्रोजन रहेछ, अब एकछिन पानीमा भिजाउँछु अनि अरू के के हो हाल्नुपर्ने तिनीहरूलाई रेडी गरेर टक्क म मासु पकाइ खान्छु। गाइस अब सब्जी बनाउनुको लागि म रेडी भइसकेँ है। मैले मिजाप्ला गरिसकेँ। मिजाप्ला भनेको कुनै पनि खाना बनाउनुभन्दा अगाडि गरिने तयारीलाई मिजाप्ला भनिन्छ। थाहा छैन भने जानकारीको लागि सबैलाई। ओके, मैले मिजाप्ला गरिसकेको थिएँ। अब हामी तेल हाल्छौँ यहाँ है। अब टक्क मैले प्याज हालिसकेँ क्या, अब हल्का यसलाई चलाइदिनु पर्ने हुन्छ। लुक एट this, दामी भइसक्यो है। अब एकछिन टक्क छोपेपछि चाहिँ दामी हुन्छ। दाल पनि छ हिजोको दाल त्यो खानुपर्ने हुन्छ, खेर फाल्नु हुँदैन। जाँदा मैले सबैजनालाई सम्झेको छु है। अब भात खान थालेँ। सो गाइस यस्तो छ है, आज बस ऊ त्यो रेड बुल खाँदै बसेको म है। 2 2:30 भइसकेको छ आज है। गाइजहरू है, अब कसले अब बाहिर विदेशमा हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ मेरो भिडियो, अब भिडियोको रिच त अब खासै धेर गइरहेको छैन त भन्दा नि अब हार चाहिँ हार्नु हुँदैन होइन, लाइफमा हार भनेको कहिले खानु हुँदैन। अब त्यो अब the day 6 year होइन है, सबैजनालाई भन्छु कि सपोर्ट गरिदिनु होला होइन। आज मेरो डे अफ थियो। सो सबैलाई यस्तो लाग्छ कि डे अफ चाहिँ कति छिटो जान्छ भनेर, मलाई मात्रै होइन होला, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला होइन। है यस्तो छ। अब घरतिर नि फोन यसो गरियो बोलियो, अहिले चाहिँ फोन लागेको छैन। अब बाबाआमालाई त कल गर्ने यो माध्यम पनि छैन। अब यसो भिडियो कल गरौँ, गाउँमा हुनुहुन्छ बाबाआमाले फोन चलाउनुहुन्न है। अब त्यही हो, छुट्टी मनाइँदैछ। सो गाइज, आजको दिन डे अफ, एउटाले डे अफ भएको देख्नु सकेन, आउने बित्तिकै कपाल काट्न लाउँदैछ। म्याच 10 घडी दिन्छु म।
10 केडी।
यो धेरै मिलाउनु हुँदैन, बिग्रिन्छ। Oh my god, guys, look at this. Oh, what is this, guys? Okay, अब हाम्रो बेलुका खाना खाने बेला भयो। सब्जी बनाउँदैछु म, सब रेडी गरिसकेँ मैले। यो चाहिँ के हो त, यहाँ पाक्दैछ। सो दिन पनि सक्यो यार, कति छिटो सक्यो सक्यो थाहै भएन। छुट्टीको दिन यस्तै हो। गरेँ है, थोरै थियो नि त, गर्दै मैले लिएर आएको 5 महिना अगाडि नै लिएर आएको हो। सो आज चाहिँ मलाई खानु मन लाग्यो, सो मैले बनाउँदैछु गुन्द्रुक। मेरो बुढीले पकाएर राखिदिएको, पकाइदिएको नि त मेरो बुढीले माया गरेर। हेर न, काम पाउँदैन भन्दैछ के।
गलेर आएको बेलामा नसुतेर के गर्छ?
भोलि छुट्टी होइन तिम्रो?
अँ।
यसको पनि छुट्टी आएछ यार पुरा।
अहिले छुट्टी मुला केराटे काटेर सुतिन्छ।
दाइको पनि छुट्टी, मेरो पनि छुट्टी थियो, सक्यो है। अब भोलि त ड्युटी जानुपर्ने हुन्छ। सो कोही ड्युटीबाट आए, कोही ड्युटी जानेवाला छन्, यस्तै छ हेर्नुहोस्
तरकारी डढेर गनाउँदैछ मलाई यहाँ। अब यस्तै छ हजुर भन्दै बस्छ।
परदेशको जिन्दगी। जहाँ मैले भर्खर पानी हालेर आएको, कस्तो डर छ हौ। अब है गुन्द्रुक हालिदिन्छु टक्क। सुकुडा बाहुन बाजे के छ, छुट्टी भयो? भोलि छुट्टी,
पर्सि पनि छुट्टी,
पर्सि पनि छुट्टी।
2 दिन छुट्टी पाउनु बाजे।
बाहुन बाजे खप्पर त लिएरै आएर रहेछ नि। त्यत्तिकै बाहुन बाजे त कहाँ हो र। सो गाइस, अब हाम्रो खाना खाने बेला भइसकेको छ। आज मेरो छुट्टी थियो, मैले आज गुन्द्रुक सुन्द्रुक पकाएको छु।
गुन्द्रुक केही मात्रै झोल बनाएको छ फटाहाले, अरू केही बनाएन छ। अल्छेको काल छ।
अल्छेको काल के बनाउनु अरू?
अल्छे यसो सलाद तलाद फ्रिजमा ऊ गाजर कुहेर जान लाग्यो, काट्दैन पनि।
आज यो गुन्द्रुक मात्रै खाने हो आज, सक्यो।
जाऊ त कस्तो काटेर लिएर आऊ त।
दाजु चाहिँ पुरा के हो मासु पकाएर, हामीलाई चाहिँ छैन निम्तो।
छ नि हो, पाकेको
ठिकै छ दाइ, ठिकै छ, ठिकै छ दाइ।
पाकेपछि ल्याउँछु नि त हो ब्रो, पाक्दैछ।
यो दाइको चाहिँ हाम्रो रवि दाइ हो है। मेरो दाइको नि आफ्नै दाइको नाम नि रवि हो नि त। हाम्रो के अरे यो फेरि सेन्ट्रल किचनमा सँगै काम गर्ने दाइ पनि एउटा रवि दाइ छ। दाइको फेरि मासु पकाउँदैछन्, कति दिनको लागि हो फेरि दाइको फेरि एकैचोटि यो ग्यासको बचत गर्नुहुन्छ कि हाम्रो दाइले चाहिँ।
2 दिन।
ल ठिक छ, हामी चाहिँ भात खानेहरू केटाहरू भोक लाग्यो अरे, केटाहरू खानु थालिसकेको छ। आमा के हो फिगर त हेर्दै भात खाँदैछ।
केही छैन यस्तोमा आएर
हेर्ने नै फिगर हो नि, अब अरू त के हेर्नु र?
मोटाउनु पऱ्यो भने चाहिँ यस्तो भात पाउँछ।
काटिदिएको
राम्रो छैन?
अलिकति उयो भएछ।
अहिले मिलाउन।
अब त निकाल्छ, ठिकै छ त्यो अघि भित्र बत्ती नै राम्रो देखिँदैन
मलाई बालै नदिने केटीको केमा किरा परोस् भन्नु।
पन्डोमा।
त्यो खुर्सानी नखाने अरे। अब फेरि मगाउनु पर्छ केटा हो, कोही यसो छ आउँदैछ भने मगाऊ है यहाँ आएर।
मेरो काइँला हजुरबा आउँदैछन्।
मगाऊ। म त खोर्सानीसँग यसो नुन चाहिँ खानै पर्ने हो नि।
मगाउनै पर्दैन, माथिबाट झार्दैछ मात्रै त, काइँला हजुरबा त माथि छ नि त।
ल हामी खायौँ है गाइस, यस्तै छ। भोलि फेरि भेटौँला। सबैजनालाई बाई बाई,
पानी कसैले ल्याएन है।
सबैजनालाई bye bye, see you guys, नमस्ते, जय नेपाल।
तपाईँलाई पानी नपाउने गर्नुहुन्छ।